लौ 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 लौ। केही त भएन नि bro. Hello and namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. I hope everyone are doing super well, super fine. सबैजना सन्चै हुनुहुन्छ होला है। लाइक म पनि सन्चै नै छु। अनि अहिले चाहिँ म यता अफिसबाट निस्केको, it's around 2:30 PM। अस्ति मेरो साथीको हेलमेट होइन सर्भिसिङको लागि दिएको थियो, झन्डै मारे आमा फुलीले, त्यसले जान जानी पेलेकै हो क्या त्यो। सर्भिसिङको लागि दिएको थिएँ। अनि त्यसपछि त्यही हेलमेट चाहिँ आज रेडी भइसकेको अवस्था छ अरे होइन। अनि त्यही भएको कारणले गर्दा त्यो हेलमेट चाहिँ म रिसिभ गरेर दिन जान लागेको हो। आज चाहिँ जस्ट त्यही एउटा मात्र साथीको लागि एउटा हेल्प हुन्छ नि, फर my homies. साथी अलिक बिजी छ, रेस्टुरेन्टमा छ, अनि म त्यहाँबाट लिएर गएर चाहिँ अनि साथीलाई उता दिएर अनि बल्ल निस्किन्छु म। केही एक्सक्लुसिभ भेट्टाइहाल्यो भने चाहिँ। त्यत्रो सानो नम्बर प्लेट चाहिँ नराखौँ होला यार, ट्राफिकले बवाल ल्याङ हान्छ आम्बा। ऊ लाइभ क्र्यास भेट्यो आज। ऊ अघि त्यही एनएस थियो ऊ। त्यही भएर एकदम राइड सेफ है गाइस, अति नै बिस्तारै चलाउँ होला। एकचोटि रोकेर सोधिदिउँ न। के कसो चाहिँ भएछ हेरौँ न। केही त भएन नि ब्रो। बाइकलाई चाहिँ केही भएको छैन, मान्छे केही भएको छैन नि होइन? तपाईँ केही भएको छ त? ल सिट भएछ नि त, फुटरेस्ट पुरै निस्केछ नि त, फुटरेस्ट भाँचेछ। अब हुन त अब यता अब बाइक चाहिँ जे होस् अब यस्तै छ है, केटाहरूले म्यानेज गरिहाल्ला। फुटरेस्ट एउटा भाँचेछ, हुन चाहिँ खासै त्यस्तो सिरियस इन्जुरी केही पनि भएन है। आँखै अगाडि एउटा खतरा एक्सिडेन्ट भइदिरहेको क्या, हानेकै चाहिँ देखेन होइन, मैले पनि लडिसकेपछि म त ठ्याक्कै भन्दै थिएँ ब्रोले खतरा मोडिफाई गरेर रहेछ भनेर भन्दै थिएँ, नम्बर प्लेट सानो नराखौँ भन्नु आएको, त्यसकै त्यस्तै भइदिएर। यसरी जहाँ पायो त्यहीबाट झामझुम गाडी बाइकहरू घुमाउने पनि बानी नगरौँ है गाइज, it's very risky है। अब आफूले हान्छु नभने नि अरूले आएर हानिदिन्छ, त्यही हो।
छिर्छ, छिराइदिउँ न त हाम पनि। खै अब यस्तै हो जिन्दगानी, दर्पण छाया, राइड सेफ, बिस्तारै चलाउँ, स्लोली चलाउँ, मजाले कुदाउँ है, त्यही नै हो। यामा हो, यो नियोन कलरको हुडी कस्तो चलेको भने क्या, जसले पनि लाएर नि यार, केटीहरू बेसी भइसक्यो क्या अहिले त, केटाहरू भन्दा नि। पहिला केटाहरूले लाउँथ्यो जस्तो लाग्यो, अहिले त मा केटीहरू नै केटीहरू क्या। अब नियोन हुडी मैले यहाँ अघि त बाटो काटिरहेको 5-6 जना देखेँ होला ल केटीहरूमा है। अनि अहिलेको एक्सिडेन्टमा चाहिँ अब कसको के गल्ती थियो भनेर चाहिँ मैले राम्रोसँग देख्दा नि देखिनँ होइन, तर अब सबै I will like to request you all riders to ride safely, त्यही हो। अब के भन्नु अब होइन, अब घोडा चढ्ने मान्छे लड्छ भने जस्तै हो है। अब लड्न त लडिन्छ, कहिलेकाहीँ ठोकिन्छ, अब नि अब बिस्तारै सानो एक्सिडेन्ट भयो त्यही नै हो। त्यही भएको भएर म चाहिँ के भन्छु भनेदेखि राइड सेफ गाइज। प्रोटेस्टहरू गएर गयो, पोलिटिकल इन्स्टेबिलिटी भइरहेछ होइन, पार्लियामेन्ट फेरि न्यू फर्म गर्ने के टाइपको के कसो भन्दै, I'm not interested in politics है, त्यही भएको कारणले गर्दा धेरै इन्फर्मेसन चाहिँ छैन मसँग पोलिटिक्सको बारे, सरी फर it guys. अनि अहिले चाहिँ म यता थापथलीमा पुगेको अवस्था छ है। आज मैले फर्स्ट टाइम सिरोको हेलमेट अरू कसैले लगाएको देखेको है, यहाँ छ। अनि त्यसपछि मेरो टाउकोमा पनि छ है सिरो हेलमेट, thank you सिरो हेलमेट्स। अहिले चाहिँ यता त्रिपुरेश्वर चोक पुगेको अवस्था है। आम्मामा, डेडली जुपिटर राइडर रहेछ। माथि छ फोर्थ फ्लोरमा। ओ मागु तुरुलाप भयो नि त। ए यहाँबाट राइट त जानु दिइहाल्छ नि माकाडक्स। ससुलको पार्किङ रे नि त ल मुला।
One eternity later.